ल गाइजहरू, हामी चाहिँ तारागाउँको म्युजियममा आइपुग्यौँ आज। तारागाउँ म्युजियममा आज पहिलोचोटि आउँदैछु गाइजहरू म पनि। त्यहाँनिर काउन्टर। ल हेलो एभ्रिवान, नमस्ते सेवा, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म धेरै दिनपछि आएको छु अनि आज चाहिँ म धेरै दिनपछि घरबाट बाहिर निस्केको छु। अनि आज चाहिँ म बौद्धको तारागाउँ म्युजियममा चाहिँ आएको छु। छोरीको पनि स्कुल छुट्टी छ अनि यसो छोरीलाई घुमडुल गराउँ भनेर। अनि यता बहिनी र बहिनीको छोरासँग आज हाम्रो भेट्ने प्लान, अनि हामी भेट्दैछौँ। हामीभन्दा अगाडि आइसकेको छ उनीहरू चाहिँ। हामी छिरिसक्यौँ ल तारागाउँ म्युजियमभित्र। म हजुरहरूलाई पनि घुमाउँछु यहाँको दृश्यहरू। पहिलोचोटि हो, कस्तो छ लाग्दैछ, रमाइलो छ। मेरो बहिनी चाहिँ अघि नै आएर बसेको छ। त्यहाँनिर छोरा देवांश, खै देवांश, देवांश मुस्काउँदैछ, अलिअलि अलिअलि मुस्काउँदैछ।
त्यो पनि थकै आँखा हेरेर।
नक्कले चिन्यौ मलाई? मलाई चिन्यौ? अघि आएर बसिरहेको छ। हामी भर्खर आइपुग्यौँ नि नि। ल अलिक ढिलो भयो हिँडाइ आज घरबाट। ओहो ल हेलो, खै आमी आमी हाई गर्दैछ, मलाई हात हल्लाउँदैछ। Hello hi Devansh, I love you Devansh. खै सेवा गर त, सेवा गर त, हौवा गर त, खै सेवा नगर्ने? ल अब बिस्तारै सिक्ने है। ल जाउँ, अब हामी घुमफिर गर्ने है।
तिमी बोक्यौ भाइ?
हस्
तपाईँको नानी।
ल यस्तो रहेछ यहाँनिरको यो म्याप रहेछ। यहाँ चाहिँ पहिलोचोटि गाइजहरू यहाँनिर, यहाँ यसो अलिअलि भिडियोतिर त देखेको यस्तो रहेछ। ए के थियो अरे? ए हेर्नु पाउँथ्यो भित्र पनि पसेर। ल हामी चाहिँ अब म्युजियमतिर पसेर हेर्छौँ है के के छ। पाइन्छ पाइँदैन भित्र यसो देखाउन पाइन्छ होला।
त्यही भएर त म यो भित्र मात्रै फोटो खिच्नु।
ए ल हामी यो भित्र पस्दैछौँ। ल अब यो भित्र चाहिँ भिडियोहरू खिच्नु अलाउड छैन अरे। अब हामी भित्र भिडियो खिच्दैनौँ। अब हामी चाहिँ यसो घुमफिर गर्छौँ। यस्तै रहेछ। के यो उहरू के भन्छ आर्ट गरेकोहरू रहेछ। अनि यस्तो यस्तैहरू रहेछ यो म्युजियमभित्र चाहिँ। खासमा चाहिँ यो म्युजियम चाहिँ के को हो कि केही थाहै छैन, पहिलोचोटि आएको। ए आर्ट ग्यालेरी नै हो। यता हेर त छोरा र छोरी, देवांश छोरा, ओहो
यसलाई कम्ती रमाइलो भयो।
हिँड्नु पाउँदा त खुब ल हामी चाहिँ घुम्दैछौँ ग्यालेरीभित्र, आर्ट ग्यालेरीभित्र, तारागाउँ म्युजियमभित्र। कस्तो गर्मी, अब त गर्मी हुन थालेछ। यहाँ हेर न किन हल्ला गरेको हौ।
उसलाई यहाँ भुइँमा खेल्नु पर्ने अरे।
अहिले चाहिँ अलिक शीतल भयो, त कति गर्मी थिएन गाडीमा, थोरै गर्मी भएको होइन, अन्त गर्मी भयो। सँगै टाँसिनु खोजेको हो मम्मीसँगै टाँसिनु खोजेको हो टिभीमा।
बोकेर तातो न तातो।
ल तारागाउँ म्युजियम चाहिँ खासमा आर्ट ग्यालेरी रहेछ। यहाँ चाहिँ आर्टहरू बनाएर राख्ने रहेछ। अनि यहाँ आउने भिजिट गर्न आउने हेर्न आउनेहरूले चाहिँ यहाँको आर्टहरू चाहिँ किनेर लैजाने रहेछ। अनि यो भित्र आर्ट भएको भित्र चाहिँ खासै भिडियोहरू बनाउन नपाउने रहेछ। यस्तो आर्टहरू छ कि यो फुल भिडियोहरू बनाउनु चाहिँ यो नदिँदो रहेछ। अनि यो आर्टहरू चाहिँ मनपर्नेहरूले किनेर लैजाने रहेछ। अनि यस्तो रहेछ घुम्नु। यो उँभोतिर पनि त्यस्तैहरू त होला नि होइन हेर्ने?
यस्तै यस्तै उतापट्टि अलिक राम्रो राम्रो छ, तर हाइट होटेलको उयो पर्छ, तर अलिक परपर चाहिँ जानु दिँदैन।
ए हो। ल के गर्छ दिदीभाइ, के गर्दैछ यहाँ देवांश?
उसलाई त त्यो ढुङ्गै अब प्यारो भइहाल्यो।
उसलाई त हेर आमै देवांश भन्ने बित्तिकै फेरि मिचिक्क हुन्छ।
अब त्यो बुया आउनु
नक्कले ल आऊ आऊ है, आऊ है, आऊ है, यता आऊ है। ल घुम्नुपर्छ, हामी घुम्न आएको होइन आज। ल
पिटी पिटी गर्नुहुन्छ बुया तिमीले। सुन्यौ भन न।
आऊ है देवांश। उसलाई त त्यही माया लागिरहेछ, हेर न, हेरेको हेरेको नक्कले
त्यो ढुङ्गाकै ल जाउँ, सिँढी पनि चढ्छु भन न।
हो।
म त सिँढी पनि चढ्छु। लु फुटाउ चल।
कस्तो मजाको रहेछ क्या ठाउँ चाहिँ।
यो बाहिर बाहिरको डेकोरेसन चाहिँ राम्रो छ।
बाहिरको डेकोरेसनहरू त्यही त कस्तो दामी है। ओ my God. ल अब हामी यो भित्र पनि पस्दैछौँ। यहाँ पनि छ आर्टहरू, भित्र भिडियो बनाउन पाउँदैन, त्यही भएर म भित्र चाहिँ बनाउँदिनँ।
अहिले ए नगर्ने देवांश ताली बजा गरेर। अब हामी भित्र ग्यालेरीबाट निस्किसक्यौँ। भित्र त कति गर्मी भएको है आमामा। यसलाई छोडिदिउँ न, यो त साह्रै किचकिचे भएर भित्र त।
यो त टिपेर खान्छ अनि।
हो र, नखा भन्नुपर्छ, नखा खलास भन्ने हो।
उसले नानाको फोटो खिच्छ अरे हो यो।
ल यसलाई एक्लै छोडिदिउँ न, यसलाई एक्लै छोडिदिउँ न, एक्लै खेल्दै बसोस्। यहाँ मम्मीको झोला चाहिँ फाल्न पाइँदैन, मम्मीको झोला चाहिँ फाल्न पाइँदैन। देवांश बाबु पर हेर देवांश, तिम्रो नाना फोटो खिच्दै तिम्रो मम्मीले खिचिदिँदै हुनुहुन्छ। हाम्रो देवांश यहाँनिर, देवांश आमा आमा नाक्काले नाक्काले टेडी है। अब निस्किँदैन त्यो त फेरि त्यहाँबाट त, त्यस्तै मात्रै हो, त्यहाँबाट निस्किँदैन। नाइस प्लेस रहेछ गाइजहरू, एकदम यहाँनिर आएर बस्न आनन्द आनन्द हुने रहेछ शीतल गर्मीमा। यहाँनिर के खानेकुराहरू लिएर चाहिँ खान चाहिँ पाउँदैन? ए त्यस्तो हो। ल
सुन्डेको चाहिँ मजा भएको होला त।
अब हामी घुम्दैछौँ गाइजहरू। देवांश हिँड्दै हिँड्दै आएको नि परबाट। ल ऊ हेर न तान्दैछ बिस्कुटलाई हिँड्यो बोकेर ऊ। आमै
त्यसले नानाको
ल यता चाहिँ पुरै फोटोसुट।
खै एकचोटि हेर्छु नि कस्तो।
आमामा कति राम्रो राम्रो ड्रेस लगाएर आउनुभएछ फोटो खिच्नलाई त, तामाङ ड्रेसमा।
चर्च एउटा छैन होला।
ल यो उताको चाहिँ हायत होटेल रहेछ गाइजहरू। यहाँदेखि यो बार लागेको थियो उता चाहिँ हायत होटेलको पर्ने रहेछ अरे, त्यही भएर यो भित्र छिर्न नपाइरहेछ अहिले, नपाइरहेछ। ओइ उधर लडी झर्ला तेरो भाइ।
ऊ त्यहाँसम्म जानु दिन्छ कि सबै बन्द गर्छ।
ए
हेर न यो अबै
ओइ लोथर्केको, अघि लोथर्के हिँडे जस्तै हिँडेछ त यो त।
डराउँदै डराउँदै हिँडिरहेको छ, हेर्नु न, उता उतातिर झर्छ नि।
अघि लोथर्के हिँड्दै थियो नि यसरी, त्यस्तै हिँड्दैछ यो त।
उता झर्छ,
आमै कहाँ जाने हौ?
डराउँदा यसरी हिँड्छ।
उता झर्ला है फेरि तेरो बाजे।
त्यही झर्छु भनेर त उता उयो गर्दै
होइन होइन, पक्रे पक्रेर झुकेर झर्नु सक्छ नि फेरि, झुकेर झर्छ है।
तल गएर आउँछ।
कहाँ जाने?
अब उता लु उता
यता आउन, यता पनि छ कि कता जाने? त्यो त होइन होला।
ताते ताते लु।
ऊ त्यो कस्तो धेरै फुल भएकोमा जाऊँ न हौ, छेट्टे। ऊ त्यो फुलै फुल भएकोमा जाऊँ न, त्यहाँनिर फोटो खिचौँ न गएर। आऊ है। ल गाइसहरू, मलाई चाहिँ मन पऱ्यो यहाँनिर, रमाइलो ठाउँ रहेछ।
फरकै घुमे।
अनि अब हामी उतानिर त्यो फुल फुलेको रहेछ क्या, मसिना भुइँमा हुन्छ नि त्यो फुल भएकोमा जानु मन लाग्यो क्या मलाई चाहिँ। कति सानो देखेको। ल अर्को ग्यालेरी हो चाहिँ, के भनेर लेखेको छ त्यहाँनिर? ल यहाँनिर चाहिँ एकदमै दामी रहेछ गाइसहरू, दामी मन पर्यो है। हेलो ओ my गड, कति राम्रो देखिने रहेछ।
यो झ्यालमा फेरि फोटो खिचिदिनु त,
ल
हातमा मात्रै।
ल यस्तै रहेछ है गाइसहरू यो भित्र चाहिँ। अब सायद हामीले भित्र चाहिँ घुमिसक्यौँ होला, हेरिसक्यौँ होला।
बाँकी छ।
अब हामी बाहिरतिर जान्छौँ, अघि बाहिरतिर पनि गयौँ। यस्तै रहेछ, रमाइलो रहेछ, राम्रो रहेछ। वाह कति राम्रो।
फट गरी फट फट गरी फट गरी फट फट गरी।
ओहो के साह्रो राम्रो मेरो छोराले के चला। ल भ्यागुता अरे चाहिँ, भ्यागुता यसरी यो बनाएकोले गर्दाखेरि क्युआरमा पैसा हालिदिनु अरे भनेर त ल क्युआर पनि राखेको रहेछ यहाँनिर चाहिँ। भ्यागुता बनाएको रहेछ यो।
यो चाहिँ क्या हो, के भन्छ यसलाई?
खै के बुद्ध हो?
बुद्ध लाफिङ, लाफिङ बुद्ध होइन?
लाफिङ बुद्ध होइन, होइन यो हो क्या?
ए हो,
लाफिङ बुद्ध त हाँसेको पो हुन्छ त, यो त लाफिङ बुद्ध हो।
ए हामी चाहिँ आज यो पार्कभित्र चाहिँ राम्ररी घुमफिर गऱ्यौँ, रमाइलो लाग्यो, राम्रो लाग्यो। आर्टहरू पनि हेर्न पाइयो, हेरियो। अनि एकदम बस्नुलाई आनन्द आउने ठाउँ रहेछ, शान्त के त्यो, अब हो हल्ला पनि केही नसुनिने, अनि रमाइलो लाग्यो। हजुरहरूलाई पनि मैले हल्का हल्का देखाउनु मिल्नेहरू देखाएँ अनि देखाउँदै पनि छु। अब हामी चाहिँ यहाँबाट बौद्ध पनि जाने, बौद्ध जाँदैछौँ। अब हामी बौद्ध गएर एकछिन अब घुमफिर गर्ने अनि खाजासाजा खाने अनि घरतिर लाग्नुपर्छ। आज फेरि आज हामी अब अलिक अबेलै पनि आयौँ। आज बिहानी नानीको स्कुलमा रिजल्ट पनि थियो, अनि त्यहाँदेखि रिजल्ट लिन गइवरी सकिवरी अबेला अबेलै हिँडेको अनि अबेलै आयौँ। एकदम गर्मी थियो फेरि दिउँसो त, अहिले चाहिँ यहाँ आएपछि एकदम शीतल भयो, आनन्द भयो, गर्मी पनि छैन अहिले चाहिँ, रमाइलो भयो। फोटोसोटो खिच्यो, भिडियो बनाइयो। अब हामी यहाँबाट जाँदैछौँ बौद्धतिर है। अब म हजुरहरूलाई बौद्ध पुगेर त्यताको पनि हल्का हल्का देखाउँछु होला सायद, हेर्दै गर्नु होला है त। तारा गाउँको म्युजियम भिजिट गरिसक्यौँ। यस्तो रहेछ यहाँ पार्किङ गर्ने अनि पस्ने, यहाँनिर गेट भइगयो, यहाँनिर टिकट लिएर चाहिँ पस्नुपर्ने रहेछ। तारा गाउँ म्युजियम गाइजहरू आज फर्स्ट टाइम पसेर घुमफिर गरेर पनि हामी चाहिँ निस्क्यौँ है। एकदम रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो हेरेर इन्जोय गर्नुभयो होला। यो चाहिँ गेट, मूल गेट, बौद्ध छिर्ने गेट हो। हामी चाहिँ अलिक परतिर गाडीले झारेर परतिरबाट छिर्यौँ। ओके ओके, भिड चाहिँ एकदम बेलुका बेलुका झन् धेरै भिड हुने कि यो बौद्धमा चाहिँ, यो बेलातिर चाहिँ शीतल हुन्छ नि त। ल बौद्ध, वाउ
अस्तिको दिन त मेला थियो नि यहाँ,
हो र, कस्तो शीतल हावा आयो यहाँ छिर्ने बित्तिकै। ओ my God.
तामाङहरूको खोइ के थियो, साल्टा रहेछ।
ल बौद्ध आइपुग्यो गाइसहरू, बौद्ध।
बिहानै आएको थियो हाम्रो आमा, अनि मेला रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
ए हो, कता जाने हामी?
अब खै कता जाने?
खै कहाँनिर म बिर्सेँ।
जुलियाले कहाँ जाने भनेको अस्ति?
यता फन्को घुम्नु नि त एकचोटि। ए त्यो त ऊ नि चाहिने यतै हेर त, यतै घुमौँ त एक फन्को, पहिला घुमौँ एक फन्को। अनि त्यो त त्यो तिनचुले जाने बाटो कता, तेरो घर जाने बाटो हो?
स्टिकर ऊ त
त्यही बाटोबाट लोकेसन देखाएको थियो कि, अनि खै अन्त के स्टिकर किन्छ करे त्यही भन्छ को, कस्तो मजा मजाको।
हेर सानो लाफिङ बुद्धहरू पो छ त यहाँ।
कति राम्रो राम्रो हेर न जुलिया। त्यो ऊ चाँदीको त्यो लगाएको। यहाँ आउँदा नि एकदमै शान्ति मिल्छ, शान्ति फिल हुन्छ। त्यही भएर यहाँनिर चाहिँ प्रायः सबैजना आउने, घुम्ने, दर्शन गर्ने गर्नुहुन्छ। ल यहाँबाट चाहिँ माथि स्तूपभित्र छिर्ने, हामी चाहिँ यसमा छिर्छौँ।
तर धेरै प्याक प्याक जस्तो।
आज एकदमै धेरै प्याक।
अनि तिमी कहाँ स्टिकर किन्न जाने भनेको होइन नि, नजाने?
कहाँ हो त्यो त राम्रो लोकेसन नै थाहा छैन। हुन चाहिँ तिनचुलीतिर जाने बाटो देखाएको थियो यसले, त्यही उसमा हेरेको।
त्यो फुलबारी स्कुलदेखि अलिक अगाडि, अनि त्यो खोइ के यस्तो ब्लु बोर्ड हुन्छ होइन, यस्तो खालको त्यो ए ऊ त होला त्यसो भए। ए
त्यहाँनिर एक ठाउँमा छ हामीले अस्तितिर खाइरहेको ठाउँ, यहाँ परतिर एकदमै मिठो दिन्छ के, राम्रो लाग्छ त्यहाँनिर मलाई। अनि हामी त्यहाँ जाँदैछौँ, अनि हामी आएर फेरि घुमफिर गर्छौँ। मैले धेरै भिड पनि रहेछ बौद्धमा, बौद्ध स्तूप वरिपरि धेरै भिडहरू रहेछ, भिड धेरै मान्छेहरू आइरहनु भएको रहेछ।
हाम्रो नेपालमा पनि कहाँ कहाँको देशीहरू आउँछ, विदेशीहरू।
यतै जस्तो लाग्छ। आऊ है मेरो पछि पछि आऊ है, मैले भुलेको त छैन होला, यतै होला।
केही छैन, हामी जाउँला नि पछि पछि।
कस्तो राम्रो राम्रो तरकारीहरू जुलिया अकबर खोल्नु कति ठुल्ठुलो हौ, यतै जस्तो लाग्छ बाटो चाहिँ, बिर्सिसकेँ कि मैले। आऊ है, आऊ है। यताबाट? ए हो र, ए हो। खाजा खाएर नि हामी जान्छौँ उता घुमफिर गर्न। कति बजिसक्यो हुन त, अब हामी घरतिर निस्किनु पनि पर्छ, अबेरै निस्किने त घरबाट। तर ठिकै छ, 8 बजीसम्म गाडी चल्छ। यतै हो, यो भित्र हो जस्तो लाग्छ है मलाई। अँ हो हो हो, तर यहाँ बबल टी पाउँदैन जुलिया, कहाँ बबल टी माथि पाउँछ क्या? अनि देखाइरहेछ त। अनि यो चाहिँ के मान्छे आएपछि आफै खोलिने रहेछ नि। ओहो कस्तो राम्रो रहेछ हौ। My God. ल बबल टी खाने रे हौ, कस्तो के गर्नुपर्छ बबल टी?
माथि माथि
माथि हो? ए माथि पस्नु पर्ने, जाने जुलिया? ल हिँड नि त, ल हिँड त्यसो भए। ल कताबाट? ए यहाँबाट। कति कति फ्लोरमा हो? फिफ्थ फ्लोरमा रे होस् है।
होइन कि जाऊँ के हुँदैन कि तपाईँको खुट्टा काटिँदैन।
यो सानोलाई त के गर्नु र, माथि जानु अल्छीले नजाऊँ भनेको त उसलाई। लु लु फाइभमा त्यति छ त्यहाँ। उसलाई त बन्द हुँदैन त के हो?
हुन्छ होला।
ए ल
निसासिन्छ होला हौ यता लिफ्टमा।
अँ हामी चाहिँ यहाँनिर यत्रो अग्लो होटलमा चढेको छौँ बबल टी खानुलाई, जुलियालाई चाहिएको अरे।
लु आयो।
ल है गाइजहरू, हामी चाहिँ कम्ती खतरा होटलमाथि रेस्टुरेन्टमा पस्यो।
त्यो पनि बबल टी।
जुलियाले बबल टी खान यहाँ आएको है। जुलियाले गर्दा यत्रो रेस्टुरेन्टमा आएर चाहिँ बबल टी खुवायो, अरू त के खाने र यहाँ त केही नखाने, जाने अनि बबल टी खाएर जाने। बबल टीको लागि मात्रै आएको है हामी चाहिँ गाइजहरू। यहाँनिर 5 तलामाथि चढेर आएको छौँ।
के हो त्यो चाहिँ?
मेनुहरू पनि कम्ती खतरा रहेनछ हौ। यहाँ बबल टी देखेर आएको, कुन अरे पिच फ्लेभरको होइन जुलियाको, हाम्रो चाहिँ
यता खानु जान्दैन जस्तो त।
खुवाइँदैन।
जान्नै ए मेरो जाने।
खाऊ खाऊ खाऊ। टेस्टी लाफिङ सेन्टर यहाँ चाहिँ
ठ्याक्कै मोमो जस्तो रहेछ।
मोमो त रहेछ। ना नानी त मोमो जति साह्रो दाल त।
देवांश, तिम्रो हात त मोमो जस्तो छ अरे। अँ त्यही मात्रै चाहिँ प्राइस चाहिँ छैन। टेस्टी लाफिङ सेन्टरको मोमो ल खाऊ ल खाऊ, यस्तो जुसी न जुसी छ यी, कस्तो मिठो छ। लाफिङ